नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल पुष 20 गते बुधबार, पुष शुक्ल पक्षको त्रयोदशी तिथि, सन् 2023 जनवरी 4 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपाल आयल निगमलाई यो महिनाको 15 दिनमै 1 अर्ब 32 करोड़ भन्दा धेरै नाफा, तर उपभोक्ता अझै महँगोमा पेट्रोलियम पदार्थ किन्न बाध्य।
शान्ति सुरक्षा गर्ने प्रहरी आफै भने असुरक्षित संरचनामा 879 युनिटमा शौचालय समेत छैन।
सार्वजनिक गाड़ीको यात्रा कष्टकर, कोचिएर यात्रा गर्नुपर्ने बाध्यता, पैसा र सामान हराउनेदेखि दुर्व्यवहार समेत हुने गरेको गुनासो।
एकदम भिड हुन्छ अनि एकजना केटा मान्छे ठ्याक्क म यसरी समातेर बसेको थिएँ अगाडि सिटतिर फर्किएर, अनि उहाँ चाहिँ मभन्दा माथिबाट चाहिँ समातेर बसिराख्नु भएको थियो।
बुरुण्डीमा हैजाको प्रकोप घोषणा, संक्रमित घर परिवारलाई कीटाणुरहित गर्ने काम शुरू, सड़कमा पकाइएका खाद्य वस्तु बिक्रीमा प्रतिबन्ध।
र नेपाल टी20 क्रिकेट लीगको विषयमा छानबिन गर्न गृह मन्त्रालयको निर्देशन, श्रीलंकासँगको पहिलो टी20 क्रिकेटमा भारत 2 रनले विजयी।
कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI Bharatpur चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र BVSc and AH veterinary doctor साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते।
थप जानकारीका लागि Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone number 056 596 617 421 261, mobile 98 550 60 768, 98 550 60 769।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त तेरो भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा,
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
काया कैरनमा अब खबरको सिलसिला। अन्तर्राष्ट्रिय बजारमा निरन्तर मूल्य घट्दा पनि उपभोक्तालाई चर्को मूल्यमै पेट्रोलियम पदार्थ बेचेको नेपाल आयल निगमले गएको 1 गतेदेखि 15 गतेसम्म मात्रै 1 अर्ब 32 करोड़ 89 लाख नाफा कमाएको छ। 16 गतेदेखि 30 पुससम्म थप 79 करोड़ 12 लाख नाफा हुने अनुमान छ। तर पुरानो ऋण घटाउन भन्दै निगमले अहिले पनि उपभोक्ताको ढाड सेक्ने गरी पेट्रोल प्रति लिटर 14 रूपियाँ 66 पैसा र मट्टीतेल प्रति लिटर 43 रूपियाँ 79 पैसा महँगोमा बेच्दैछ। भारतबाट 85 रूपियाँ 35 पैसा प्रति लिटरमा खरिद गरिएको पेट्रोल कर सहित सम्पूर्ण प्रशासनिक खर्च जोड्दा 163 रूपियाँ 34 पैसा पर्छ, तर निगमले 178 रूपियाँमा बिक्री गर्छ। त्यस्तै प्रति लिटर 167 रूपियाँ 82 पैसा लागत पर्ने डिजेल 175 रूपियाँमा बिक्री गरिन्छ। निगमले भारतबाट डिजेल प्रति लिटर 110 रूपियाँमा खरिद गर्छ। भारतबाट 103 रूपियाँ 94 पैसा प्रति लिटरमा खरिद गरिएको मट्टीतेलमा सम्पूर्ण लागत 131 रूपियाँ 21 पैसा पर्छ, तर उपभोक्ताले 175 रूपियाँ लिटरमा खरिद गरिरहेका छन्। आन्तरिक हवाई इन्धनमा निगमले प्रति लिटर 48 रूपियाँ 81 पैसा नाफा राखेर 190 रूपियाँ र बाह्य हवाई इन्धनमा 99 रूपियाँ 35 पैसा नाफा राखेर बिक्री गरिरहेको छ। खाना पकाउने एलपी ग्यासमा भने निगमले नियमित रूपमा नोक्सान खेप्दै आएको छ। प्रति सिलिण्डर 1800 रूपियाँ बिक्री मूल्य तोक्दा निगमलाई सिलिण्डरमा 359 रूपियाँ 50 पैसा घाटा छ। निगमले 1495 रूपियाँ 99 पैसा प्रति सिलिण्डर ग्यास खरिद गरिरहेको छ। चालू आर्थिक वर्षको साउन महिनादेखि असोजसम्म निगमले निरन्तर नोक्सानी खेपेको थियो। त्यसयता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव घट्न थालेपछि कार्तिक महिनादेखि भने निगमले नाफा कमाउन थालेको हो। पुरानो ऋण बाँकी रहेकाले तत्काल मूल्य घटाउन नसकिने निगमको भनाइ छ। सरकारी 7 अर्ब ऋण र आईओसीलाई तिर्नुपर्ने 11 अर्ब बक्यौदा भएकाले तत्काल मूल्य घटाउन नसकिएको निगमको तर्क रहेको छ। तर निगमले क्रमशः ऋण तिर्नुको साटो चर्को नाफा राखेर तत्काल ऋणमुक्त हुने प्रयास गर्नु उपभोक्तामाथिको अपराध भएको उपभोक्ता अधिकार कर्मीको भनाइरहेको छ। पुस महिनाको नाफा हेर्दा मूल्य घटाउनु पर्ने दबाव महसुस भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव तोयम रायले बताउनु भएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
शान्ति सुरक्षा गर्ने नेपाल प्रहरी र सीमा समेत सुरक्षा गर्ने सशस्त्र प्रहरी आफै भने असुरक्षित संरचनामा बसेका छन्। प्रहरीका चौकी र सशस्त्रका बोर्डर आउटपोस्ट बीओपीमा कतै पाल टाँगेर कतै जस्ता पाताले घेरेर काम चलाइएको छ। कतिपय ठाउँमा भत्कन लागेका भवनमा प्रहरी र सशस्त्रका सुरक्षाकर्मीलाई जोखिमपूर्ण अवस्थामा राखिएको छ। गृह मन्त्रालयको नेतृत्व गरेका उप प्रधानमन्त्री रवि लामिछानेले सुरक्षा संयन्त्र सुधारको पहल गर्नुभएको छ। तर सुरक्षा अधिकारीका अनुसार गृहमन्त्रीले सबैभन्दा पहिले प्रहरीको सम्मान र आधारभूत सुविधामा ध्यान दिनुपर्नेछ, किनकि झण्डै 80,000 जनशक्ति रहेको नेपाल प्रहरीका देशभर 2660 युनिट छन्, तर 863 युनिटको आफ्नै कार्यालय भवन छैन। तीमध्ये 342 युनिटलाई भवन भाडाको भवनमा र 521 युनिटलाई अन्य निकायको भवनमा राखिएको छ। 880 युनिटमा सुरक्षाकर्मी बस्ने ब्यारेक नै छैन। ब्यारेक नभएका कारण प्रहरीलाई अनावश्यक रूपमा पनि गस्तीमा पठाउनु पर्ने बाध्यता रहेको प्रहरी अधिकारीहरूको भनाइ छ। कामचलाउ संरचना भएका मध्ये 1077 युनिटहरूको जग्गामा सञ्चालित छन्। प्रहरी कार्यालयका 879 युनिटमा शौचालय नै छैन। शौचका लागि नजिकका घर र होटल, रेस्टुरेन्ट वा खुल्ला ठाउँमा जान बाध्य छन्। शौचालय मात्र होइन, प्रहरीका लागि भान्सा, सुत्ने कोठा र कार्यालय समेतको भरपर्दो व्यवस्था छैन। असुरक्षित संरचनामा सुरक्षाकर्मी शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेवा प्रवाहमा सुधार ल्याउन सचिवहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा 2 दिन चलेको छलफलपछि प्रधानमन्त्रीले जनसरोकार र सार्वजनिक सेवामा गुनासो नआउने गरी काम गर्न सरकारका 73 सचिवहरूलाई 30 बुँदे निर्देशन दिनुभएको हो। गम्भीर समस्यालाई पनि सामान्य तरिकाले र अवस्था सामान्य रहेको ढंगले सचिवहरूले प्रस्तुति गरेको भन्दै त्यसप्रति प्रचण्डले असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डका महत्वपूर्ण निर्देशनमा एक महिनाभित्र राहदानी, राष्ट्रिय परिचय पत्र, गाड़ीको लाइसेन्सको लाइन नहटे कार्यवाही प्रक्रिया शुरू हुने, सामुदायिक विद्यालय किन कमजोर, सरकारी अस्पतालमा नाम दर्ता गर्न समेत घण्टौं लाइन किन लाग्छ, समस्या पहिचान गर्नुहोस्, नीतिगत समस्या म समाधान गर्छु तर सेवा प्रवाहमा सुधार ल्याउनुहोस्, कार्यालय समयमा काम छोडेर सभा सम्मेलन र गोष्ठीमा नजानुहोस्, संघको दरबन्दी कटौती गरी प्रदेश र स्थानीय तहमा पठाउने व्यवस्था मिलाउनुहोस्, अपराध र मिटर ब्याज मुद्दामा देखिने गरी तत्काल काम गर्नुहोस् र वैदेशिक रोजगारीमा रहेका नेपालीको समस्या समाधानमा ध्यान दिन पनि प्रचण्डले निर्देशन दिनुभएको छ। यसैबीच उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 4 बजेसम्म हुँदै आएको यातायात व्यवस्था विभागको कामलाई 5 बजेसम्म पुर्याउन निर्देशन दिनुभएको छ। यसैबीच देशभर राहदानी वितरण ठप्प भएको छ। सर्भरमा समस्या आएको भन्दै 17 पुसदेखि राहदानी विभागले छपाई र वितरण ठप्प पारेको हो। फारम भर्न मिले पनि सर्भर सिस्टम बिग्रिँदा सेवाग्राहीले विवरण प्रमाणित र छपाई सम्बन्धी सेवा पाइरहेका छैनन्। यही कारण देशभरका जिल्ला प्रशासन कार्यालय र विभागको वेबसाइटमा दर्ता भएका 10,000 भन्दा बढ़ी आवेदन फारम पेन्डिङमा रहेका छन्। आवेदन भरे पनि अन्य काम गर्न सर्भर बिग्रिएकाले सेवा ठप्प भइरहेको विभागकी प्रवक्ता दुर्पदा सापकोटाले बताउनु भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल सकिनै लाग्दा नयाँ को आउलान भन्ने चासो र चर्चा बढ्दै गएको छ। राष्ट्रपति एमालेबाट बन्ने निश्चित छ, तर को हुने टुङ्गो लागिसकेको छैन। उपराष्ट्रपतिमा माओवादी केन्द्रको मुख्य दावी छ, तर जनता समाजवादी पार्टीले पनि आकांक्षा देखाएको छ। बहालवाला राष्ट्रपति भण्डारीलाई एमाले नै 7 वर्ष अघि शीतल निवास पठाएको हो। दुई पटक मात्र राष्ट्रपति हुन मिल्ने संवैधानिक व्यवस्थाका कारण उहाँ निरन्तर रहने सम्भावना छैन। एमालेका आकांक्षी नेताको लबिङ भने चलिरहेको छ। एमाले उपाध्यक्ष सुभाष नेम्वाङले राष्ट्रपतिका लागि आफै र निकट नेता मार्फत लबिङ शुरू गरिसक्नु भएको छ। एमालेमा कतिपय नेताले संसद बाहिरको व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने धारणा पनि राखिरहेका छन्। नयाँ सत्ता समीकरण बनाउने बेला एमाले राष्ट्रपति र सभामुख तथा माओवादीले प्रधानमन्त्री पद लिने सहमति भएको थियो। सत्ता साझेदार दलले राज्य शक्तिका अन्य पदमा भागबण्डा गर्न बाँकी नै छ। उपराष्ट्रपतिमा माओवादीले मुख्य दावी गर्दै आएको छ, तर प्रधानमन्त्रीमा प्रचण्डलाई समर्थन गरेको जसपाले सरकारमा जान उपराष्ट्रपति पद दावी गरिरहेको छ। प्रधानमन्त्री केही समय मात्रै हुने भएकाले उपराष्ट्रपति पद आफैले राख्नुपर्ने मत माओवादीका आकांक्षीको छ। माओवादीमा पुराना नेता एनके प्रसाई, पूर्व सभामुख कृष्णबहादुर महरा, ओन्सरी घरती स्थायी कमिटि सदस्य दीननाथ शर्मा, जयपुरी घरती मुख्य दावेदार देखिनु भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गरेको जनता समाजवादी पार्टी जसपाले शक्ति बाँडफाँड र सरकारको नीति तथा कार्यक्रम हेरेर मात्र सत्तामा जाने नजाने निर्णय गर्ने भएको छ। हिजो र अस्ति बसेको पार्टीको राजनैतिक समितिको बैठकले बिना शर्त सरकारमा सहभागी नहुने निर्णय गरेको हो। यसैबीच केन्द्रमा सत्ता गठबन्धनका दलहरूबीच भागबण्डा नटुङ्गिँदा बागमती प्रदेश सरकार गठनमा अन्यल देखिएको छ। बागमतीमा राप्रपाले सरकारको नेतृत्व गर्ने अडान कायम राख्दै लबिङ बढाएपछि नेतृत्वको विषय थप पेचिलो बनेको छ। केन्द्रमा भागबण्डा नमिल्दा प्रदेश सरकार गठन अन्यलमा परेको छ। मुख्यमन्त्री पाउनुपर्ने राप्रपाको निरन्तर अडान र प्रदेश संरचना खारेजीको माग राखिरहेको दललाई नेतृत्व दिन एमाले र माओवादी तयार भएका छैनन्।
काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
स्नातक तहमा छात्रवृत्ति सम्बन्धी विश्वविद्यालय अनुदान आयोगको सूचना।
सरकारी तथा सामुदायिक विद्यालयबाट 2079 सालमा नियमित विद्यार्थीका रूपमा कक्षा 12 अध्ययन पूरा गरी हाल स्नातक तह प्रथम वर्ष वा पहिलो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूबाट छात्रवृत्ति आवेदन माग गरिएको छ। विद्यार्थीहरूले आयोगको वेबसाइट www.ugcnepal.edu.np को गृह पृष्ठमा रहेको विपन्न लक्षित छात्रवृत्ति भन्ने लिंक मार्फत मिति 2079 पौष 30 गतेभित्र आवेदन गर्नुहुन सम्बन्धित सबैलाई सूचित गरिन्छ। विद्यार्थीहरूले आफ्नो राष्ट्रिय NEB registration नम्बरलाई अनलाइन युजर आईडी का रूपमा प्रयोग गर्नुपर्नेछ। कक्षा 12 सञ्चालित सम्बन्धित विद्यालयहरूले आफ्नो NEB code एवं पालिकाहरूले आयोगबाट प्राप्त कोड मार्फत पद्धतिमा प्रवेश गरी तोकिएको अवधिभित्र विद्यार्थीहरूको आवेदन रुजु गर्नुहुन यसै सूचनाद्वारा जानकारी गराइन्छ। विस्तृत जानकारीका लागि मिति 2079 पौष 1 गतेको गोरखापत्रमा समेत हेर्न सकिनेछ। विश्वविद्यालय अनुदान आयोग, सानोठिमी, भक्तपुर।
नेपाल ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको दुई गुणा रकम 5 वर्ष 5 महिनामा।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि
35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपाल आयल निगमलाई यो महिनाको 15 दिनमै 1 अर्ब 32 करोड़ भन्दा धेरै नाफा, तर उपभोक्ता अझै महँगोमा पेट्रोलियम पदार्थ किन्न बाध्य, शान्ति सुरक्षा गर्ने प्रहरी आफै भने असुरक्षित संरचनामा, देशैभर राहदानी वितरण ठप्प, सार्वजनिक सेवामा सुधार ल्याउन प्रधानमन्त्री प्रचण्डको निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बढ्दो भू राजनीतिक संघर्षबीच दुवै छिमेकी भारत र चीनले आफ्नो सुरक्षा रणनीतिमा नेपाललाई सामेल गर्न खोजिरहेका छन्। चीनले नयाँ सुरक्षा कार्यक्रम ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI लाई अघि बढाउन नेपालको साथ खोज्न थालेको छ भने बिमस्टेक सैन्य तालिममा सहभागिताका लागि ताकेता गरिरहेको अर्को छिमेकी भारतले विवादास्पद 4 वर्षे सैन्य कार्यक्रम अग्निपथमा गोर्खा भर्ती गराउने विषयमा नेपाल सरकारको जवाब कुरिरहेको छ। चीनका राष्ट्रपति सी जिनपिङले सन् 2022 को अप्रेलमा बोआओ फोरम फर एसियाको वार्षिक कार्यक्रम मार्फत अघि सारेको जीएसआई को खाका अहिलेसम्म सार्वजनिक भएको छैन, तर यो सुरक्षा कार्यक्रम रहेको चिनियाहरूले नै स्पष्ट पारिसकेका छन्। भू राजनीतिक जानकार चन्द्रदेव भट्ट चीन र भारतका लागि नेपाल रणनीतिक रूपमा महत्वपूर्ण रहेको बताउनुहुन्छ। चीन भारत सुरक्षा रणनीति चेपुवामा नेपाल शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
नागरिकले शास्ति खेप्नुपर्ने धेरै ठाउँमध्ये सार्वजनिक गाड़ीको यात्रा पनि एउटा हो। छोटो र मध्यम दूरीमा चल्ने गाड़ीमा ठेलमठेल भएर यात्रा गर्नुपर्ने बाध्यता छ। काठमाडौँ उपत्यकाभित्र कार्यालय समयमा त झन गाड़ीको यात्रा गर्न मुस्किल पर्छ। गाड़ीभित्र धेरै भीड़भाड़ हुँदा पैसा र सामान हराउनेदेखि दुर्व्यवहारसम्मका घटना हुने गरेका छन्। महेश गेवालीको रिपोर्ट।
काठमाडौँको सुन्धारादेखि न्यू रोड गेटसम्मको सड़क छेउमा गाडी पर्खने यात्रुको ताती छ। केही गाडीबाट झर्दैछन्, केही ठेलमठेल गरेर चढ्दैछन्, केही चढ्न नसकेर अर्को गाडीको पर्खाइमा छन्। गाडीभित्र खुट्टा राख्ने ठाउँ नभए पनि गाडीवालालाई यात्रु पुगेको छैन। ठेलमठेल गर्दै बल्ल तल्ल गाडीभित्र छिरे पनि सजिलोसँग बस्न र उभिन पाइँदैन। ठूलो बसमा त अलिअलि भए पनि जिउ सिधा गर्न मिल्छ। माइक्रोबस र टेम्पोमा जिउ नै दुख्ने गरी निहुरिन पर्छ। उकुस मुकुस र छटपटीले सास फेर्न पनि गाह्रो हुन्छ। दिनहुँ किर्तिपुर रत्न पार्क ओहोर दोहोर गर्ने सुकमित राणा मगरलाई यस्तो शास्ति खेप्नु सामान्य जस्तै भइसकेको छ।
बिहान 9 बजी चाहिँ हामी वहाँबाट हिँड्नै पर्छ। गाडी त सहज नै छ होइन, पाउनको लागि चाहिँ। अब सिट पाउनु चाहिँ गाह्रो, उभिएरै हो बिहान बेलुकी चाहिँ। अब अफिस टाइम अनि बिहान पनि त्यतिखेर हुन्छ र साँझ पनि बेलुका फर्किने बेला पनि उति नै छुट्टिने बेला हुन्छ सबैको।
काठमाडौँको सुन्धारा, कलंकी, बल्खु, कोटेश्वर, गौशाला लगायतका मुख्य ठाउँमा बिहानको 9 बजेदेखि 11 बजेसम्म र बेलुकी 4 बजेदेखि 6 बजेसम्म गाडीमा यात्रुको चाप धेरै हुन्छ। आफ्नो गाडी नभएका र काम विशेषले ठाउँमा पुग्नु पर्नेहरूलाई जसरी पनि कोचिएर यात्रा गर्नुपर्ने बाध्यता छ। उभिन सक्नेलाई त गाह्रो हुन्छ भने महिला, ज्येष्ठ नागरिक र बालबालिकालाई त झन बढी शास्ति हुन्छ। कता समात्ने कता खुट्टा राख्ने केही मेसो हुँदैन। गाडी चढेर झरिसक्दा त शरीर सबै गलिसक्छ। गाडीभित्र भीड हुँदा कतिपय महिलाले त झन दुर्व्यवहार समेत भोग्नु परेको छ। सार्वजनिक गाडीमा यात्रा गर्नुहुने नेपालटार बस्ने उपासना अधिकारी।
कुटुङको गाडी आउँथ्यो, गाडी एकदम भिड हुन्छ अनि एकजना केटा मान्छे ठ्याक्क म यसरी समातेर बसेको थिएँ अगाडि सिटतिर फर्किएर, अनि उहाँ चाहिँ मभन्दा माथिबाट चाहिँ समातेर बसिराख्नु भएको थियो। अनि पहिला चाहिँ अनि ढाडमा चाहिँ लड्न लागेर हात राखे जस्तो लागेको थियो मलाई पहिला चाहिँ, अनि पछि चाहिँ ठ्याक्क हात चाहिँ अन्ततिर पनि चलाउन थाल्नुभयो क्या होइन।
काठमाडौँ उपत्यकाभित्र 27वटा रूटमा चल्ने झण्डै 20,000 सार्वजनिक गाडी छन्। तीमध्ये धेरै गाडीले बिहान बेलुका स्कूल कलेजका विद्यार्थी पनि ओसार्ने गर्छन्। स्कूलका विद्यार्थी बोकेको बेला यसै पनि सार्वजनिक गाडी कम हुन्छन् र कम गाडीमा धेरै यात्रु हुँदा समस्या हुने नै भयो। त्यसैमाथि गाडी छुट्ने समय र ठाउँ तथा आवश्यकता अनुसार बस स्टप र रूट निर्धारण नहुँदा यात्रुलाई मर्का थपिएको छ। यात्रुलाई मात्र होइन, गाडीवालालाई पनि आफ्नै समस्या छ। 20 वर्षदेखि काठमाडौँको नारायणटार रत्न पार्क रूटमा माइक्रोबस चलाउँदै आएका दैलेख मैना पोखरीका केशव दाहाल।
प्याक गर्नै पर्छ, प्याक गरेर यहाँबाट हिँड्नुपर्छ भन्ने हाम्रो मान्यता, हाम्रो सिद्धान्त होइन। बाटोमै मान्छे पाउने हो, हजुर पनि बाटामा निस्किनु भयो भनेदेखि अब गाडी टाइममा आइपुगेन, हजुरलाई हतार छ भनेदेखि चढ्नुहुन्छ। त्यो समस्या सबैको हो। म अन्त जानु पर्यो, गाडी टाइममा आइपुगेन, खचाखच छ भनेर बसेर त मेरो समयको बर्बाद, समयलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। त्यही अनुसारले चाहिँ खचाखच हुने हो।
सार्वजनिक गाडीको यात्रा सहज बनाउन सरकार र सरोकारवालाले थुप्रै योजना र नीति बनाए पनि समस्या उस्तै छ। सार्वजनिक यातायातको सुधारका लागि के गर्नुपर्ने खाँचो छ त? नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका अध्यक्ष विजय बहादुर सुवार।
यसलाई चाहिँ नियमन क्षेत्र एउटा प्राधिकरण गठन गरेर अगाडि बढायो भने यसले दीर्घकालीन रूपमा उठिरहेका समस्याहरूलाई समाधान हुने कुरा त्यो जगजाहेर नै छ। यो रुट अनुसारको, बाटो अनुसारको गाडीको म्यानेजमेन्टै हुन सकेका छैन। त्यो हुनाले यी कुराहरूलाई चाहिँ व्यवस्थित रूपमा यसलाई चाहिँ प्रविधियुक्त बनाएर हामीले लान सक्यौँ भने जनअपेक्षा अनुसारको चाहिँ हामी सार्वजनिक यातायातलाई सञ्चालन गर्न सक्छौँ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौं वा सबैले देख्ने ठाउँमा राखौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पाँच थर हिलिहाङ एक फालेलुङका 74 वर्षीय चन्द्रबहादुर थाम्सुहाङ 71 वर्षीय दृष्टिविहीन श्रीमती विष्णुमायालाई डोर्याइरहनु भएको थियो। विष्णुमायाको पटुकी फुस्केर भुइँमा लत्रियो। चन्द्रबहादुरले पटुका सम्हाल्दै श्रीमतीलाई अगाडि बढाउनुभयो। 3 वर्षदेखि दृष्टि गुमाएकी श्रीमतीलाई 3 घण्टा लामो बाटो हिँडाउँदै उहाँ आइतबार आँखा शिविरसम्म पुग्नु भएको हो। मेची राजमार्गको गणेश चोकदेखि थर्पुसम्म टेम्पो, ट्याक्सी लगायत सवारी लगातार जसो ओहोर दोहोर गरिरहेका थिए। तर चन्द्रबहादुरले हिँड्नुको बाध्यता सुनाउनुभयो। खल्तीमा पैसा पनि थिएन, टेम्पोले कम्ता महँगो भन्दैनन्, अनि त बुढाबुढी हिँडेरै आयौं। शिविरका नेत्र सहायक थेबेले मोतीबिन्दु पाकिसकेकाले शल्यक्रिया गर्न सुझाव दिनुभयो। श्रीमतीको आँखाको उपचार गराउन आएको मेसोमा थेबेले चन्द्रबहादुरको आँखामा पनि टर्च लगाएर हेर्नुभयो। तर उहाँको चाहना आफ्नो नभएर श्रीमतीको आँखा खुलाउनु थियो। मेरो पनि गर्यो भने उसलाई कसले स्याहार्छ, चन्द्रबहादुरले स्वास्थ्यकर्मीलाई सोध्नुभयो। स्वयंसेविकाले आफूहरूले सहयोग गर्ने बताएपछि चन्द्रबहादुर पनि शल्यक्रिया गर्न राजी हुनुभयो। त्यसपछि डाक्टर रञ्जित कुमार शाहले शल्यक्रिया गरिदिनुभयो। दुवै पहिलो दिनमै देख्न सक्ने हुनुभएको छ। डाक्टर शाहले भन्नुभयो, 3 वर्षसम्म नदेखेको आँखा केही दिन त असजिलो भइहाल्छ, तर 5-7 दिनपछि पूरै देख्न सकिन्छ। विष्णुमायाले अर्को आँखाको शल्यक्रिया अर्को शिविरमा गर्ने बताउनुभयो। अनि विष्णुमाया लौरो टेकेर फर्किन शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक सेवा सुधारको लागि सचिवहरूलाई 30 बुँदे निर्देशन दिनुभएको खबर उज्यालो अनलाइनमा पढेर तपाईले नै व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। ईश्वर गौतम लेख्नुहुन्छ, नेपालको सार्वजनिक सेवामा भएका कमी कमजोरीलाई लिएर प्राय नेताहरूलाई गाली गर्ने चलन छ, तर समस्या कर्मचारी तन्त्रमा धेरै छ। कर्मचारीहरूले कानूनी व्यवस्थाको कार्यान्वयन गर्दै सहज सेवा दिएमा धेरै समस्या समाधान हुन्छन्। प्रेम भट्ट लेख्नुहुन्छ, निर्देशन त धेरैले दिन्छन्, तर निर्देशनको कार्यान्वयन हुनु पर्यो। कर्मचारी तन्त्रमा खरिदारले सचिवलाई नटेर्ने अवस्था छ, त्यो अवस्था राजनीतिले बनाएको हो। दलहरूले कर्मचारीलाई अनावश्यक संरक्षण गर्ने काम बन्द गर्नुपर्छ। दुर्गा पाण्डेले लेख्नु भएको छ, सार्वजनिक सेवामा देखिएको समस्यामा कर्मचारी तन्त्रको कमजोरी भएकै हो। नियम मिचेर सुविधा लिने नेतृत्वकै कारण कर्मचारीले गलत काम गर्ने आँट गरिरहेका छन्। टोलका नेतादेखि प्रधानमन्त्रीसम्मले कर्मचारीलाई नै प्रयोग गरेर अनुचित काम गरिरहेका खबरहरू आएका छन्। त्यतातिर पनि ध्यान जाओस्। श्याम पौडेल लेख्नुहुन्छ, तपाईको प्रयास प्रशंसनीय छ प्रधानमन्त्रीज्यू, तर तपाईले दिएको निर्देशन कार्यान्वयनमा जाँदा सचिवहरूलाई तपाईकै भातृ संगठन र शुभेच्छुक संघ संस्थाले अवरोध गर्छन्। समस्या घुमीफिरी राजनीतिमै छ। पहिला मुहान सफा गर्नुहोस्। अनि सुमित्रा पाण्डे लेख्नुहुन्छ, केही आशा पलाएको छ। यसैगरी नेतृत्व खट्ने र नागरिकले भोग्नु परेका साना साना समस्या समाधानको प्रयास गर्ने हो भने सुधार पक्कै देखिनेछ। एकैपटक त केही पनि हुन्न, फेरि पनि परिवर्तनको पहल गर्ने नेतृत्वले नै हो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। बुरुण्डीमा हैजा प्रकोप घोषणा गरिएको छ। बुरुण्डीका जनस्वास्थ्य नियन्त्रण मन्त्री सिल्भी जेइमानाले पूर्वी अफ्रिकी देशको वाणिज्य राजधानीका रूपमा रहेको बुजुम्बुरामा हैजाको प्रकोप घोषणा गर्नुभएको हो। त्यसैगरी मुताकुरामा पनि केही व्यक्तिहरूमा हैजा देखिएको छ। मन्त्री जेइमानाका अनुसार हैजा संक्रमित घर परिवारलाई कीटाणुरहित गर्ने, महामारी फैलिने जोखिमबारे समुदायलाई सचेत गराउने र समुदायमा रहेका अन्य हैजाका बिरामीको खोजी गर्ने काम हुँदै आएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। गएको डिसेम्बर 26 तारीकदेखि 31 तारीकसम्म बुजुम्बुरा र आसपासका क्षेत्रमा परेको पानीले शौचालय भरेपछि निस्केको फोहोरका कारण हैजाको प्रकोप देखा परेको अनुमान गरिएको छ। बुरुण्डीको स्वास्थ्य मन्त्रालयले रोगको प्रकोपपछि बुजुम्बुरामा सड़कमा पकाइएको र कच्चा खाद्य पदार्थको बिक्रीमा प्रतिबन्ध लगाएको छ।
अब खेल खबर। गृह मन्त्रालयले नेपाल टी20 क्रिकेट लीगका बारेमा सत्य तथ्य छानबिन गरी आवश्यक कारवाही गर्न प्रहरीलाई निर्देशन दिएको छ। लीग विवादमा परेपछि मन्त्रालयले हिजो एक विज्ञप्ति निकालेर म्याच फिक्सिङ तथा आयोजक सम्पर्क बाहिर रहेको र खेलाड़ीको पारिश्रमिकमा अनियमितता भएको बारे आवश्यक छानबिन गर्न भनेको हो। गएको पुस 9 गतेदेखि किर्तिपुर मैदानमा लीग शुरू भएको हो। प्राप्त निर्देशनका आधारमा अनुसन्धान शुरू गरिसकिएको प्रहरीको भनाइ छ। खेलकै अर्को खबरमा घरेलु टोली भारत श्रीलंकासँगको पहिलो टी20 क्रिकेटमा 2 रनले विजयी भएको छ। यो सँगै 3 खेलको टी20 श्रृंखलामा भारतले 1-0 को अग्रता बनाएको छ। वानखडे मैदानमा गैराती भएको खेलमा भारतले दिएको 163 रनको लक्ष्य पछ्याएको श्रीलंका 20 ओभरमा 160 रनमा समेटियो। दोस्रो खेल बिहिबार र तेस्रो खेल शनिबार हुनेछ।
साउदी अरेबियाको क्लब अल नसरले पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डोलाई सार्वजनिक गरेको छ। घरेलु मैदान मसरोल पार्कमा गैराती एक कार्यक्रमका बीच अल नसरले रोनाल्डोलाई सार्वजनिक गरेको हो। रोनाल्डोलाई स्वागत गर्न हजारौं समर्थक मैदानमा पुगेका थिए। यस्तै खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको आर्सनलले न्यूक्यासललाई बराबरी गरेको छ। दुई टोलीबीच खेल बराबरी भएको छ। गैराती भएको खेलमा आर्सनल र न्यूक्यासलले गोलरहित बराबरी खेलेका हुन्। अर्को खेलमा ब्राइटनले एभर्टनलाई 4-1 गोलले, म्यान्चेस्टर युनाइटेडले बर्नमाउथलाई 3-0 गोलले र फुलह्यामले लेस्टर सिटीलाई 1-0 गोलले हराएको छ। काया कैरनमा अब पालो उखानको।
उखलेको मुला रोपेर सर्दैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
नेपाल आयल निगमलाई यो महिनाको 15 दिनमै 1 अर्ब 32 करोड़ भन्दा धेरै नाफा, तर उपभोक्ता अझै महँगोमा पेट्रोलियम पदार्थ किन्न बाध्य।
शान्ति सुरक्षा गर्ने प्रहरी आफै भने असुरक्षित संरचनामा 879 युनिटमा शौचालय समेत छैन।
सार्वजनिक गाड़ीको यात्रा कष्टकर, कर कोचिएर यात्रा गर्नुपर्ने बाध्यता, पैसा र सामान हराउनेदेखि दुर्व्यवहार समेत हुने गरेको गुनासो।
बुरुण्डीमा हैजाको प्रकोप घोषणा, संक्रमित घर परिवारलाई कीटाणुरहित गर्ने काम शुरू, सड़कमा पकाइएका खाद्य वस्तु बिक्रीमा प्रतिबन्ध।
र नेपाल टी20 क्रिकेट लीगको विषयमा छानबिन गर्न गृह मन्त्रालयको निर्देशन। श्रीलंकासँगको पहिलो टी20 क्रिकेटमा भारत 2 रनले विजयी।
र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। प्रहरीको फरार सूचीमा रहेका अभियुक्त पनि सांसदमा चुनिएका विषयलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना देख्दै डर लाग्दा व्यक्ति फूलमाला लगाएर नमस्कार गर्दै हिँडिरहेका छन्। उनको सुरक्षा दिएर सड़कमा खटिएका सुरक्षाकर्मीलाई भने उनी कहीँ कतै देखे देखे जस्तो लाग्छ अनि सुरक्षामा खटिएका प्रहरी भन्दैछन्, हो भने मलाई नि मान्यज्यूलाई कहीँ देखे देखे जस्तो लाग्छ, कहाँ देखे कहाँ देखे। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।